नमस्कार। आज हामी काठमाडौं महानगरपालिकाले आउँदो आर्थिक वर्ष 2082-83 को लागि प्रस्ताव गरेको जग्गाको मूल्याङ्कनबारे अलिकति गहन छलफल गरौँ है त।
हजुर, गरौँ न। यो त निकै चासोको विषय पनि हो।
हो नि, यसैमा आधारित रहेर कुरा गर्नेछौँ।
महानगरको आर्थिक ऐनसँग सम्बन्धित प्रस्ताव हो यो, हैन? सम्पत्ति कर प्रयोजनका लागि।
हो, ठ्याक्कै। सम्पत्ति करको लागि कुन ठाउँको न्यूनतम मूल्याङ्कन कति तोक्ने भन्ने प्रस्ताव हो यो।
भनेपछि यसले काठमाडौँको कुन ठाउँ कति महत्त्वपूर्ण मानिन्छ भन्ने एउटा सरकारी दृष्टिकोण पनि देखाउँछ।
हो त। अनि सबैभन्दा अचम्म लाग्दो, मतलब सबैभन्दा उच्च मूल्याङ्कन चाहिँ प्रति आना 50 लाख रुपैयाँ प्रस्ताव गरिएको छ रे।
50 लाख प्रति आना, यो निकै उच्च अङ्क हो।
यहाँ आना भन्नाले करिब 31.8 वर्गमिटर जग्गा हो, होइन?
हो, त्यही हो।
ल, अब यो 50 लाख प्रति आना चाहिँ कहाँ कहाँ पर्यो त, यसो हेरौँ न।
स्रोत अनुसार नै यो सबभन्दा महँगो मूल्याङ्कन चाहिँ काठमाडौँका एकदमै मुटु मानिने ठाउँहरूमा छ।
जस्तो कि?
जस्तो अब न्यू रोड भयो, हैन, हनुमान ढोका, पूर्व नयाँ सडक, अनि त्यो पुरानो महानगरपालिका भवनदेखि इन्द्रचोकसम्म।
ए, त्यो पुरानो काठमाडौं महानगरपालिका भवन चोकदेखि जुद्ध शमशेर शालिग हुँदै इन्द्रचोक।
हो। अनि न्यू रोड पिपल बोर्डदेखि आरभी कम्प्लेक्स चोक हुँदै फेरि त्यही पुरानो महानगर भवन चोकसम्म। अनि खिचापोखरी धरहरा वरिपरि पनि केशर महलदेखि ठमेल चोक हुँदै क्षेत्रपाटी चोकसम्मको मूल बाटो।
अनि त्यो असन, इन्द्रचोक, भोटाइटीतिर नि?
हनुमान ढोका प्रहरी कार्यालय पूर्वबाट सुरज आर्केड, इन्द्रचोक, असन हुँदै भोटाइटी चोकसम्म, फेरि असन चोकदेखि जमल नाचघरसम्म।
जमल विश्वज्योति हलदेखि तीनधारा पाठशालासम्मको मूल बाटो पनि।
हो, अनि महेन्द्र शालिगदेखि काठमाडौँ प्लाजासम्म, माइतीघर, सिंहदरबार पश्चिम गेट, पुतली सडक, कृष्ण पाउरोटी, हात्तीसार, जय नेपाल, कान्तिपथ, जमल, दरबार मार्ग।
ए, दरबार मार्ग पनि 50 लाखमै।
दरबार मार्ग घण्टाघरदेखि कमलादी मोडसम्म, अनि जमल, रानीपोखरी, वीर अस्पताल, वायु सेवा निगम, गोस्वारा हुलाक हुँदै त्रिपुरेश्वरसम्म।
रत्न पार्क, पुरानो बस पार्क, शहीद गेट हुँदै सुन्धारा चोकसम्म पनि।
हो, सिंहदरबार पश्चिम गेटदेखि भद्रकालीसम्मका मूल बाटोसँग जोडिएका सबै दायाँबायाँका जग्गा, यी सब 50 लाख प्रति आना प्रस्ताव भएका क्षेत्र हुन्।
बापरे, निकै धेरै ठाउँ रहेछ नि त।
तर एउटा कुरा के याद राख्नुपर्छ भने नि, यो महानगरले आर्थिक वर्ष 82-83 को लागि सम्पत्ति कर उठाउन प्रस्ताव गरेको न्यूनतम मूल्याङ्कन हो।
ए, न्यूनतम मूल्याङ्कन।
हो, बजारमा चलनचल्तीको भाउ त अब प्राय योभन्दा माथि नै हुन्छ। स्रोतमा त 5 लाखदेखि 50 लाखसम्मको मूल्याङ्कन देखिन्छ।
भनेपछि 50 लाख चाहिँ सबैभन्दा प्रिमियम ठाउँ भयो।
प्रमुख व्यापारिक केन्द्र, ऐतिहासिक ठाउँ अनि पहुँचको हिसाबले एकदमै महत्त्वपूर्ण ठाउँहरू।
ठिक छ, अब दोस्रो तहमा जाउँ। प्रति आना 40 लाख। यसमा चाहिँ कुन ठाउँ पर्छन्?
40 लाखमा चाहिँ पुतली सडक, बागबजार, रत्नपार्कसम्मका मूल सडक, अनि पुतली सडक कुमारी ब्याङ्क चोकदेखि पुरानो बसपार्क जाने बाटो, शुक्रपथ भन्छन् त्यसलाई।
ए, शुक्रपथ।
अनि पद्मोदय मोडदेखि सभागृह चोकसम्मको मूल बाटो। यी ठाउँहरू 40 लाख प्रति आनामा प्रस्ताव भएका छन्।
यी पनि त निकै महत्त्वपूर्ण नै ठाउँ हुन् नि, होइन?
हो त नि, एकदमै मूल्यवान क्षेत्र हुन् यी पनि। सायद 50 लाख जत्तिकै कोर केन्द्र नभएर होला वा अलि फरक खालको विशेषता भएर होला।
हुन सक्छ।
तैपनि 40 लाख आफैमा धेरै नै हो।
अब आयो 36 लाख प्रति आना। यसमा चाहिँ अलि भित्री तर चल्तीका बजार जस्तो देखिन्छ, होइन? खिचा पोखरी, महाबौद्ध, ओटु।
हो, जस्तो खिचापोखरीबाट दक्षिण भोगल पार्क मार्ग, गढबहाल, भोटेबहाल, अनि नयाँ सडक गेटबाट उत्तर महाबौद्ध गणेशस्थानसम्म, जसलाई भोशीको मार्ग भनिन्छ।
अनि चिकङ अटदेखि इन्द्रचोकसम्म ओटु मार्ग।
अनि भोशीको दोबाटोबाट पश्चिम पुरानो रञ्जना हल गेटसम्म प्युखा मार्ग, फसिकेब मार्ग, नयाँ सडक पिपल बोटबाट उत्तर पुरानो रञ्जना हलसम्म। यी सब 36 लाखमा।
यी चाहिँ अलि परम्परागत बजार केन्द्रको महत्त्वलाई देखाएको जस्तो लाग्यो।
हो, त्यस्तै देखिन्छ। घना बस्ती, परम्परागत व्यापार, यिनको आफ्नै आर्थिक महत्व छ।
ठिक छ, अब 32 लाख प्रति आनाको मूल्याङ्कन। यसमा त झन धेरै र फरक फरक ठाउँ समेटिएका छन् नि। लैनचौरदेखि महाराजगञ्ज, शिक्षण अस्पताल, नारायण गोपाल चोकसम्म।
अनि चक्रपथको कोटेश्वर तीनकुने, नयाँ बानेश्वर, थापाथली, त्रिपुरेश्वर, टेकु, विष्णुमती पुलसम्मको खण्ड।
हो, नयाँ बानेश्वर चोकदेखि कान्तिपुर डेन्टल हुँदै पुरानो बानेश्वर चोकदेखि गौशाला चोकसम्म पनि।
माइतीघर मण्डलाबाट पूर्व सिंहदरबार दक्षिण गेट हुँदै हनुमान स्थानसम्म, जिल्ला अदालत अगाडिको बाटो पनि।
हो, यी सबै मूल सडकसँग जोडिएका दायाँ बायाँका जग्गा 32 लाखमा।
यति धेरै फरक ठाउँलाई एउटै रेटमा राख्नुको कारण के होला?
यहाँ हेर्दा नि धेरैजसो ठाउँहरू प्रमुख यातायातका मार्गहरू, ट्रान्सपोर्ट आर्टरिज हुन् क्या।
ए,
अनि कतिपय स्थापित भइसकेका वा हुँदै गरेका व्यापारिक र संस्थागत क्षेत्र पनि छन्। कोर सिटी बाहिर भए पनि एकदमै महत्त्वपूर्ण, जस्तो शिक्षण अस्पताल एरिया, नयाँ बानेश्वरको कमर्सियल हब, त्रिपुरेश्वर टेकु कोरिडोर।
पहुँच र विकासको सम्भावना हेरेर होला।
हो, त्यस्तै लाग्छ।
अनि चक्रपथसँग जोडिएको गौशालादेखि धोबी खोलासम्म चाहिँ 30 लाख रे।
त्यो पनि महत्त्वपूर्ण नै भयो।
भनेपछि समग्रमा 5 लाखदेखि 50 लाखसम्मको रेन्ज रहेछ।
हो, तर फेरि पनि भन्छु, यो चाहिँ महानगरले कर उठाउन बनाएको आधार मात्रै हो, सरकारी मूल्याङ्कन हो।
बजार भाउ अर्कै हुन्छ।
बजार भाउ त प्राय योभन्दा निकै माथि हुन्छ। यो त एउटा न्यूनतम मानक जस्तो भयो।
ल, आजको यो छलफलबाट के देखियो भने काठमाडौं महानगरले आउँदो वर्षको लागि जग्गा मूल्याङ्कन प्रस्ताव गर्दा ठाउँको महत्त्व, व्यापारिक, ऐतिहासिक, प्रशासनिक पहुँच सबै हेरेर एउटा तह निर्धारण गरेको रहेछ, 5 लाखदेखि 50 लाखसम्म।
हो, र यसले कर प्रयोजनको लागि एउटा आधार दिन्छ, तर वास्तविक बजार मूल्यमा त अरू धेरै कुराले फरक पार्छ नि।
जस्तै?
जस्तै जग्गाको आकार कत्रो छ, मोहडा कस्तो छ, बाटो कति मिटरको छ, वरपर कस्तो विकास भइरहेको छ, भविष्यमा के होला भन्ने अनुमान। यी प्रस्तावित रेट त एउटा पाटो मात्र भयो क्या।
सही हो। त्यसो भए महानगरले करको लागि यो मूल्याङ्कनको नक्सा बनाउँदा वास्तविक बजारले चाहिँ अवसर र मूल्यको कस्तो नक्सा बनाइरहेको होला?
हो नि। अनि यी सरकारी मूल्याङ्कन र वास्तविक बजार भाउबीचको ग्याप कति होला, यो पनि सोच्नुपर्ने कुरा हो।
पक्कै पनि यो विषयमा थप सोच्न र खोज्न सकिने ठाउँ प्रशस्तै छ।